तिमी आफ्नो कुलमा बस्ने हो कि चलि आउने हो कि आफ्नो शाखा सन्तानको शिरमा आएर बैठिने आउने हो कि ल भन।
चलिआएको गुरु छ।
तपाईँ गुरु रहेछ, मैले के गरिदिनु पर्यो, मैले के गरिदिनु पर्यो, मैले तपाईँलाई के सेवा गर्नु पर्यो, तपाईँले मानमेसो केमा राख्नु पर्यो, तपाईँ भुम्बामा बस्ने कि ढ्याङ्ग्रोमा बस्ने, घण्टामालामा बस्ने कि तपाईँ मालामा बस्ने कि तपाईँ आफ्नो आफ्नो वंशभित्र तिमी आफ्नो कुलमा बस्ने हो कि चलि आउने हो कि आफ्नो शाखा सन्तानको शिरमा आएर बैठिने आउने हो कि ल भन।
कुल कुलानी साँच्ची राखी खेलै हिँड्ने होलो।
शरीरभित्र के छ त? हस्पिटल जाँदाखेरि पनि त्यो चाहिँ तपाईँको पहिला एक्सरे गरेर हेर्छौँ। त्यस्तै पाराले चाहिँ मैले उहाँहरूलाई यहाँ बिरामीलाई भक्तजनलाई यहाँ राखेर मैले अक्षतमा हेर्छौँ। अक्षतले जे बताउँछ तपाईँको कुनै तपाईँको देवी देवता हो कि कुनैको सातु गएको हुन्छ कि कुनैको चाहिँ मरिमसन लागेको हुन्छ कि केले रहेछ त भनेर आफूले यो अक्षतमा हेर्नु जानु पर्यो है। त्यो अक्षत हेरिसकेपछि यो अक्षतमा चाहिँ के रहेछ त, यो चाहिँ भूत प्रेतले लागेको हो कि मरिमसन लागेको हो कि यो चाहिँ आफू कुनै पेसेर आएको छ कि होइन, कुनै पिसादहरू लाएर आएको छ कि, त्यस्तो उपचार हुन्छ। अनि त्यहाँबाट चाहिँ तपाईँको औलने बौलिने होइन, बौलाहरू कुनै तपाईँको औलेर बौलेर आउँछ, आफै घामेर आउँछ, त्यस्तोहरूको उपचार हुन्छ। कुनै बिगार परेकोहरूमा विकारको औषधिहरूद्वारा हिमाली भेगमा चाहिँ पाउने औषधिहरूबाट चाहिँ मैले
भनेपछि तपाईँहरूले औषधि पनि प्रयोग गर्नुहुन्छ जडीबुटीबाट होइन?
प्रयोग गर्छु। जडीबुटी। हजुर
ए, जस्तो अहिलेको समयमा प्राय मान्छेले होइन धामी झाँक्री भनेपछि अलिक विश्वास नगरेको अवस्था पनि रह्यो कतिपय ठाउँमा होइन, यसमा चाहिँ के छ तपाईँको भनाइ?
हजुर हजुर। यसको लागि चाहिँ म अहिलेदेखि होइन, मेरो बाउबाजेदेखि नै मेरो हजुरबाउ चाहिँ 3 वर्षसम्म पशुपतिमा चाहिँ जोगी बिते, आयु बिते, चोमाङ्गे बिते, दनवार बिते, किराँती बिते चाहिँ तपाईँको जोगीसँग बसेर 3 वर्षसम्म कान चिरेर पनि सिकेको मेरो हजुरबाउ। अनि त्यहाँबाट मेरो बाउहरू चाहिँ यहाँ काठमाडौँ आएर जागिर खाता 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 त्यस्तो सिकेर गइसकेपछि हाम्रो झाँक्री भयो। अब झाँक्री भइसकेपछि उपचार गर्नु पर्यो, के केले उपचार गर्छ भन्ने कुरा गरिसकेपछि यो यो कामहरू गर्नुपर्छ, हेर्नुपर्छ भन्ने कुराहरू गुरुले दिएको अनुसार। मैले नि गुरुले भन्दा बढी गर्नु हुँदैन। हेर्नुहोस्, गुरुले जति दिएको छ मलाई नि पाप लाग्छ। अब त्यो बाउले, मेरो बाउ जसपाल भन्छौँ, पहिल्यैदेखि मेरो बाउ चाहिँ यस्तो धामी झाँक्री काम गर्ने, अहिले पो गाडी छ बाइक छ, 3 दिन 4 दिनसम्म पनि ब्यागमा यस्तो ढ्याङ्ग्राहरू घन्टामालाहरू लगेर हिँड्ने, सिन्धुपाल्चोकदेखि लिएर धेरै जिल्लाहरूमा जानुभएको थियो। म पनि त्यही बाउ हुँदा हुँदै बाउले ल त्यो तपाईँको बाँसको झाङमा बाँसै उम्रिनुपर्छ, मेरो छोरा 7वटा छ, 7वटा भित्र छोरा त झाँक्री बन्नुपर्छ भनेर मेरो 7 भाइमा 2 भाइ चाहिँ झाँक्री छन्, कान्जो र म।
त्यो कारणले मैले चाहिँ अनि बुवाले यो औषधिले यो हुन्छ, पहिला सदी भनौँ न, मेरो बाउको पालमा त हस्पिटल थिएन, धेरै जस्तो लेखको जडीबुटीहरूले उपचार गर्थे। हात काटे पनि जडीबुटी नै, बिगार परे पनि जडीबुटी नै, तपाईँको घाउ आए पनि त्यो बाइसुल भन्छ, हाँडी भन्छ नि, त्यस्तोहरू चाहिँ तपाईँको यस्तै दल्छिङ ढुङ्गाले चिरेर निकाल्ने कामहरू मेरो बाउले गर्थे पहिल्यैदेखि, त्यस्तो थियो सर।
ए पहिल्यैदेखि। सुनेसम्म तपाईँको छोरा पनि काम्नुहुन्छ अरे भन्ने सुने हो,
हजुर, मेरो छोरा पनि लगभग मेरो छोरा पनि सिक्दैछु, छोराले पनि यस्तो कामहरू गर्छ।
सिकाउँदै हुनुहुन्छ? तर अहिलेको समयमा आफ्नो छोरालाई भनौँ न, प्राय आमा बुवाले चाहिँ डाक्टर बनाउन खोज्नुहुन्छ, पाइलट बनाउन खोज्नुहुन्छ, तपाईँले झाँक्री नै किन बनाउनु खोज्नुभयो भन्ने मेरो प्रश्न रह्यो।
हजुर, यस्तो भयो सर, यस्तो सर तपाईँको किनभने झाँक्री भनेको हिजोदेखि नै आएको, डाक्टर पढेर हुने भयो, हामी त गुरु उहाँहरू नै गुरुले दिएर पढेर हुने भयो, हामी पनि डाक्टर जस्तै हो सर। योभन्दा पहिलाको डाक्टर किन त झाँक्रीले सेतो ड्रेस लाउँछ नि सर, हाम्रै ड्रेस त डाक्टरले लगाएको छ नि, किनभने सेतै लाउँछ नि त, झाँक्री लाउने ड्रेस त सेतो होइन र। पहिल्यैदेखि हजुरको हजुरबाउ जिउबाउदेखि नै सेतो ड्रेस लगाएको देख्नुभयो।
तर काहीँ काहीँ मैले पहेँलो ड्रेसमा पनि देखेको थिएँ, कता कता हो, मिल्छ?
त्यो चाहिँ यस्तो है हजुर, त्यो चाहिँ पहेँलो ड्रेसमा चाहिँ के हो भने त्यो चाहिँ नाक, त्यो चाहिँ इन्द्रेणी, हामीले शिरमा पनि 3वटा लाउँछ नि इन्द्रेणी, त्यो चाहिँ शिरमा लागेको हुन्छ, त्यस्तै हो सर।
ए तर एउटा कुरो मलाई के लाग्छ भने प्राय झाँक्री जो जो हुनुहुन्छ नि उहाँहरूको आयु चाहिँ अलिकति लामो नभएको जस्तो देख्छु क्या मैले।
हजुर
यसो इतिहास पल्टाउँदै जाँदाखेरि हेर्छु होइन, कतै मुटु खाने भन्ने पनि सुनिन्छ होइन, कतिको साँपले ठुङ्यो भन्ने सुनिन्छ, कति झाँक्रीले झाँक्रीलाई नै बाण हानेर मारेको भन्ने पनि सुनिन्छ।
हजुर हजुर,
खास यो चाहिँ के हो, साँच्चै झाँक्रीको आयु लामो हुँदैन?
होइन सर, यो चाहिँ यस्तो है, आफूले गुरुले दिएको भन्दा बढी काम गर्यो भने छिटो जान सक्छ। मेरो बुवा 82 वर्षसम्म बाँच्नुभयो, मेरो बुवाले 82 वर्षसम्म काम गर्नुभयो, काम गर्दा गर्दा बित्यो, यस्तै काम झाँक्री काम गर्दा गर्दा बित्नुभयो। किनभने झाँक्रीले आयु छोटो भनेर चाहिँ तपाईँ हामीले गल्ती काम गर्यो भने त लगेर थुन्ने होइन र, किनकि हामी त तपाईँको जतिसुकै हामीले गुरुले दिएको ब्रह्म हत्ती लाग्ला विष्णु हत्ती लाग्ला भनेर चाहिँ छातीमा, यो छातीमा हात राखेर शिरमा हात राखेर हामीलाई तपाईँ हामी पनि तपाईँको स्कुल पढ्दाखेरि नि एउटा दुईवटा तिनवटा क्लास त्यत्तिकै चढाउने होइन नि त, पास भए पो चढाउँछ त, पास चाहिँ नभइकन त्यस्तो गऱ्यो भने चाहिँ अलि आयु छोटो हुन्छ सर।
आयु छोटै हुन्छ है त्यसमा चाहिँ।
है हजुर
अब एउटा कुरो के रह्यो भने अहिले पछिल्लो समयमा मान्छेहरू अल्छी भए क्या गुरु, जस्तो मैले भन्न खोजेको कतिपय मान्छेहरू अल्छी यो अर्थले भए कि आउँदैन है क्या, काम गर्न अल्छीले पनि झाँक्री भएका छन्, माता भएका छन् है।
हजुर हजुर,
यसमा के छ हजुरको भनाइ?
म चाहिँ यस्तो सर, यो अहिले हुन त म नि अब धेरै धामी झाँक्रीको कुरो गर्दाखेरि तपाईँले अघि प्रश्न गर्नुभएको थियो, तपाईँले अलि झाँक्रीहरूकै बान के अरे माताहरूकै बान आउँछ भन्ने कुरा भयो, उहाँहरूको किन म गर्दिनँ होइन, उहाँहरू
होइन होइन, मैले उहाँहरूको कुरा काट्नु अर्काको राम्रो होइन, तर यथार्थ चाहिँ कतिपय हुन्छ नि त्यो टाइपको मान्छेहरूले चाहिँ तपाईँहरू जसरी सत्यमा हिँडिराख्नु भएको छ नि तपाईँहरूलाई असर गर्दैन भन्न खोजेको क्या।
म त्यो चाहिँ त्यसको लागि चाहिँ मलाई नि लगभग म काठमाडौँ आएको 2-3 वर्ष भयो, यता मेरो केन्द्र खोलेर बसेको चाहिँ। म नि अब एक महिना चाहिँ ग्यापमा बस्यो सर, किनभने ग्यापमा बस्यो भने मैले यस्तै केन्द्र खोलेर बसेँ त म ग्यापमा बस्यो, ग्यापमा बस्दाखेरि चाहिँ फेरि भक्तजनहरूले हिजो तपाईँले गरेको ठिक भएको छ, तपाईँ फेरि पनि केन्द्र खोल्नु पर्यो, यो हाम्रो चाहिँ केन्द्र कहाँ हो तपाईँको भनेर धेरै जस्तो साथीहरूले फोन मार्फत मलाई वाट्सएपमा इमोमा फोन गर्नुभयो। मैले घरैबाट घरमाबाट नि मैले घरबाट मैले भिडियोमा फुकिदिए कामहरू पनि गरेको छ। कुनै स्वदेश विदेशमा रहने दिदीबहिनीहरू पनि मलाई फोन गरेर ल न तपाईँले त यसो मेरोलाई भिडियो मात्रै फुकिदिए पनि मलाई निको हुन्छ गुरु के हो भनेर दिदीबहिनी भाइ दाजुभाइहरूले पनि मलाई फोन गरेको छ। मैले यो केन्द्र नभए पनि योभन्दा पहिला पनि घर हुँदा पनि मेरो घर सिन्धुपाल्चोक, घरमा हुँदाखेरि रात दिनै म यस्तै काम गरेर बस्थेँ सर, हिँड्थेँ म घरमा राति यहाँ त। तर किनकि मलाई पनि हजुरले भने जस्तै एउटा मन्दिर जाने छैन, एउटा देवीको नाम लिएको छ, काम्या छ, मलाई पनि अलि हामी जस्तो मान्छेलाई चाहिँ अलि फ्याट मेरो पनि अब यस्तो काम गर्नु मलाई पनि गल्ती यस्तो यिनीहरू गर्दाखेरि नगरौँ कि जस्तो नि लाग्यो मलाई। तैपनि किनकि म रेन्जेन भन्छ हाम्रो सेवा गर्न ठुलो कुरा हो, तर अलिकति +2 परेको र तपाईँको 1 परेकोले देश खाएको जस्तो भयो कि सर।
तर सेवा गर्नु त ठुलो कुरो हो नि। अर्को कुरो के रह्यो भने सक्कली झाँक्री र नक्कली झाँक्री हामीले कसरी छुट्याउने गुरु?
यो यस्तो सर, म चाहिँ के भन्छु भने हामी सतीयुगमा है सर, सतीयुगमा आमाको गर्भमा हुँदा चाहिँ तपाईँको धुस्रो भोन भन्ने भोन चाहिँ 3 महिनादेखि नै पेटमा काम थियो। यसको इतिहास ल्याउनु सक्ने चाहिँ झाँक्री म त्यसको इतिहासमा कति झाँक्री थियो होइन, कति धामी झाँक्री थियो। अनि त्यहाँबाट तपाईँको धुस्रो बोन भन्ने चाहिँ गर्भमा 3 महिनादेखि नै काम्न थाल्यो र दोस्रोमा आएर ऊ जन्मिसकेपछि उसले चाहिँ तपाईँको यहाँ लामा गुरुहरू नै हुनुहुन्छ, उहाँले घेवा गर्ने चिन्ता गर्ने त्यस्तोसम्म पनि गरे। गरिसकेपछि त्यो पछि फेरि सेलेभोन भन्ने पनि आयो। अनि धोलबोन भन्ने चाहिँ धोलबोन, सेलेबोन, नरुबोन भन्ने भोनहरू हुन्छ सर। त्यस्तै भोनको इतिहासहरू आइसक्ने हो भने त्यो झाँक्री भनेर बुझ्नु पर्यो सर। तपाईँले धेरै जस्ता झाँक्री माताहरूको इन्टरभ्यू लिनुभएको होला होइन। आज नि तपाईँ मेरो केन्द्रमा उद्घाटन गर्दा गर्दा हजुर यसो बाइचान्स तपाईँ यसरी न मेरो भाइकीले न तपाईँहरूकै घुम्दा यस्तो बाटो पाएको कारणले तपाईँहरू यता आउनुभयो। त्यही कारणले पनि त्यही कारण तपाईँ मलाई नि खुसी लाग्यो सर। मलाई चाहिँ किनकि झाँक्री भनेको त्यसरी इतिहास भन्नु सक्ने चाहिँ झाँक्री हो सर। त्यो इतिहास नै खोल्नु नसक्ने चाहिँ म झाँक्री भन्दैन।
ए अब अहिलेसम्म चाहिँ आज त उद्घाटन भयो होइन, तपाईँले चाहिँ अहिलेसम्म ठुल्ठुलो रोग चाहिँ कुन कुन विषय गर्नुभएको छ?
मैले काम्ने छोप्ने, झिचिने, बौलिने, औलिने, तपाईँको कुनै सुके नाक लागेको हुन्छ नि बच्चाहरू त्यस्तो, कुनै चाहिँ तपाईँको खर्को काट्छ, मान्छेले भन्छ खर्को फ्याल्छ भन्छ, खर्कोलाई काट्ने हो, खर्को फाल्ने होइन, ग्रह शान्ति गर्ने हो। तपाईँको कुन चिजमा मैले धेरै जस्तो साथीहरूको म नि अब मोबाइलमा युट्युब हेर्छौँ, कुनै हुँदा मेरो नि बोल्दा बोल्दा कुनै मिस्टेक होला होइन, तैपनि मलाई चाहिँ जहाँसम्म लाग्छ यो चाहिँ झाँक्रीहरूको इतिहास खुलाउन सक्ने मात्रै झाँक्री हो, नभए चाहिँ म झाँक्री होइन भन्छु।
तर झाँक्रीकोमा गएर आफ्नो रोग विषय गर्नको लागि चाहिँ कालो बोको चाहिन्छ भन्छन् कतिले, कतिले कालो कुखुरा रातो भाले चाहिन्छ भन्छन्, के हो यो खास?
होइन, त्यो होइन। पहिला मेरो बाउले उपचार भनेको जता बाटोमा
कतिले अन्डामा पनि मनसाएर पनि गर्नु हुँदो रहेछ।
कुनै तपाईँको मेरो बाउको पालमा बाटोमा हिँड्दाखेरि पनि माटो टिपेर पनि फुकेर निको बनाएको छ। खसी बोको नै चाहिन्छ, कालो कुखुरा नै चाहिन्छ भनेको छैन। र मैले पनि धुप सल्काउँछु, अक्षता मन्चाउँछु, त्यसले नै निको भएको छ सर। काठमा नै गर्नुपर्छ भन्ने चाहिँ छैन। म चाहिँ अहिलेसम्म मैले काठमा चाहिँ गर्दैन।
तर एक प्रकारले हेर्ने हो भने मानव जसरी बाँच्नको लागि होइन अधिकार छ नि, पशुको पनि त त्यस्तै छ।
हजुर हजुर,
तर कतिपय झाँक्रीले कुखुरा निमठेर मारेर मान्छेको टाउको माथिबाट ब्लडहरू हालेको पनि देखिन्छ क्या विभिन्न युट्युबमा भिडियोहरूमा।
त्यही भएर मैले सत्य देवता नचढेको, त्यसलाई चाहिँ माताहरू यो देवी देवता चढ्नेले चाहिँ त्यस्तो गर्छ सर। हामी भने अब मन्दिरमा कुनै मन्दिरमा खुन चढाउँछ भने त्यो मन्दिर उसको त्यो नाम लिएर काम्ने मान्छेले त्यस्तो गर्छ।
ए खुन चढाउनै पर्छ उहाँहरूको चाहिँ के के हो? ए
हामी भनेको बाउबाजेको नै देवता चढेको, कुल देवता चढेको मान्छेले त्यस्तो गर्दैनौँ हामी चाहिँ।
ए ए भनेपछि दुई प्रकारको हुन्छ कि कति प्रकारको हुन्छ खास झाँक्री?
झाँक्री त तपाईँको यो तामाङकै अब हेरौँ भने, तामाङबाट हेरौँ भने धेरै प्रकारको हुन्छ। अब मैले अघि नै भने धुसुर बोन, सेले बोन, नरु बोन, पङ्सी बोन, लो बोन, इरिङ बोन भन्ने बोनहरू हुन्छ है, सेले बोन भन्ने बोनहरू हुन्छ।
धामी झाँक्रीकोमा गइसकेपछि मैले नाम लिन चाहिनँ, कुनै एउटा ठाउँमा उहाँहरूको चाहिँ पैसा फस्या रहेछ होइन, पैसा फसेको रहेछ लगभग 50-60 लाखको एभरेजमा रहेछ। उहाँहरू धामी झाँक्रीकोमा जानुभएको रहेछ। धामी झाँक्रीले फुकफाक गरेर त्यस्तो पैसा उठ्छ?
त्यस्तोमा चाहिँ यस्तो छ सर, त्यस्तो मसँग नै आउँछ त्यस्तो केसहरू। तर कुनै दिन दशा ग्रह चलेको छ होइन, आफ्नो ग्रह चलेको हुन्छ, ग्रहमा पनि धेरै प्रकारको ग्रहहरू हुन्छ। कुनैले ग्रह मात्र भन्छौँ, यहाँ लामा गुरुहरू नै हुन्छ। धिन्सुर, थुन्सुम, सिसे ग्रह भनेको धिन्सुर भनेको चाहिँ गइरहने ग्रहहरू हुन्छ होइन। तपाईँको सिसे ग्रह भनेको कुनै बिरामी भेट्नु नहुने होइन, ग्रहमा पनि कुनै तपाईँको बिरामी भेट्नु गयो भने आफै बिरामी हुने ग्रह हुन्छ। तपाईँ हाम्रो ग्रहमा पनि धेरै प्रकारको ग्रह हुन्छ। राहु केतु राहु केतु बृहस्पति शनि उल्का भामारी भन्छ नि, त्यस्तै ग्रहहरूले कुन ग्रहले के गर्छ भन्ने कुराहरू अब जान्नेले बुझेर अक्षता हेरेर भनिदिनु पर्यो। तपाईँको शनिले घुम्नु मन लाग्छ, शनि ग्रहले चाहिँ हेर्नुहोस् है। तपाईँको बृहस्पतिले एक्लोपन बनाउँछ, कराउने ठाउँमा बस्नु मन लाग्दैन, अलि एक्लो गएर बस्छ नि त। हामीले कराए पनि हामीलाई पनि कहिलेकाहीँ त सुनसान ठाउँमा गएर बसौँ भन्ने चाहिँ त्यो चाहिँ बृहस्पतिले त्यस्तो हुन्छ। र केतुले चाहिँ के हुन्छ भन्दाखेरि केतुले चाहिँ झुटो आरामहरू लाग्छ, झुटो आरोपहरू, झुटो आफूले नगरेको कामहरू पनि त्यस्तोमा चाहिँ केतु ग्रहमा चाहिँ झुटो आरोपहरू लाग्छ। त्यो ग्रहहरूले छेकेको छ भने चाहिँ अलिकति शान्ति गऱ्यो भने चाहिँ
फलिफाप हुनसक्छ।
फलिफाप हुनसक्छ सर।
अब एउटा प्रश्न के रह्यो भने उहाँले चाहिँ एउटा केटी मन पराउनु भएको रहेछ, तर उहाँले बोल्नै सक्नुहुन्न रहेछ क्या।
हजुर हजुर,
के छ, मोनीको सिस्टम छ त्यो लाग्छ?
त्यो चाहिँ यस्तो है सर, सबै कुरो 100मा 100 हुन्छ भन्ने चाहिँ छैन। 100मा 25, 30%, 45% चाहिँ हुन्छ। किनकि हिजो देउताको पालादेखि नै होइन, कृष्णको पालादेखि नै लिएर कृष्णको पालादेखि नै तपाईँको लागै हो होइन। कृष्णको पालामा यो शिवजीको नि दुईवटा तिनवटा त हो नि, तपाईँलाई नि धेरै जस्तो झाँक्री हुन त तपाईँलाई पनि थाहा होला होइन। त्यस्तो चाहिँ तपाईँको पहिल्यैदेखि सदियुगदेखि नै लाउने चाहिँ हुन्छ।
अब उहाँको साथीको चाहिँ श्रीमतीले साह्रै टेन्सन दिनुहुन्छ अरे, पारपाचुको यानि डिभोर्स हुन लागेको छ अरे भन्ने भन्नुभयो उहाँले होइन।
हजुर
अघि बाहिर मसँग कुरा गर्दै हुनुहुन्छ, गुरुसँग सल्लाह गर्नुपर्नेछ भन्दै हुनुहुन्छ। मैले प्रश्न राखेँ है, उहाँको चाहिँ डिभोर्स हुन लागेको छ अरे, बाइचान्स धामी झाँक्रीकोमा आएर त्यो डिभोर्स रोकिन सकिने सम्भावना कतिको हुन्छ?
हजुर, यो यस्तो सर, त्यो पनि हुन्छ। अब धेरै जस्तो अहिलेको जमानामा के भयो भनेदेखि फोनबाट बिहे भयो। पहिला त जान्ने धामै लामा झाँक्री पण्डितले जुराउँथ्यो तपाईँको। त्यो चाहिँ किन त भने अहिले भेट्यो अहिले पनि टिप्ने भयो। एक नम्बर त्यो छ, किनकि अब आफ्नो चाहिँ तपाईँको राशिमा मिलेको छैन, योगमा मिलेको छैन, 2 दिन बिहे गऱ्यो भोलिपल्ट जाने, त्यस्तो देखिन्छ सर मैले त।
अलिकति म देशको पनि कुराकानी गरौँ, लगभग अन्तिममा छु होइन।
हजुर,
अहिले हाम्रो देश किन यस्तो भइरहेको छ, कतै हत्या कतै हिंसा होइन, विभिन्न काण्डै काण्ड आइरहेको छ। यो काण्डहरूलाई गुरुहरूले होइन अलिकति होम सोम गरेर अलिकति शान्ति बनाउन सकिँदैन गुरु?
यस्तो सर, त्यो पनि गर्छौँ हामीले, होम हाल्छौँ, होम जग्गे हाल्छौँ हामीले चाहिँ।
कतै हत्या भइरहेको छ, कतै बलात्कार भइरहेको छ होइन।
त्यो चाहिँ यस्तो छ, हामी अब हामीले भक्तजनहरूलाई गर्ने हो, अब मन्दिरहरूले त अब हामी जस्तोले हेर्ने होइन, उहाँहरू आएर यसो गरिदियो भने त त्यसमा पनि नाइनस्ती छैन। यस्तो के भएको रहेछ भनेर ल न गरिदिनु पऱ्यो भने त्यसमा पनि नाइनस्ती चाहिँ छैन। हजुर,
ए, त्यस्तो गर्न सकिन्छ जस।
सकिन्छ।
अन्तिममा छु, जान जाँदै अब धेरै भक्तजनले पनि हेरिराख्नु भएको छ मिडिया मार्फत, के भन्न चाहनुहुन्छ हजुरले?
मेरो नाम चाहिँ सेरेप दोर्जे तामाङ। मेरो यो केन्द्र चाहिँ जोरपाटी चोकबाट गोकर्णेश्वरको 6 नम्बरवटा कार्यालयबाट हल्का माथि आज उद्घाटन हुँदैछ। मेरो भक्तजनहरू चाहिँ के भन्न चाहन्छु भने, म भगवान्को भक्त हो भने तपाईँहरू मेरो भक्त, स्वदेश र विदेशमा रहने सम्पूर्ण मेरो दाजुभाइ तथा दिदीबहिनी, आमा बुवा सबैलाई आजबाट चाहिँ मेरो केन्द्र बिहान 7 बजेदेखि बेलुका 7 बजेसम्म चाहिँ मैले यहाँ चाहिँ तपाईँहरूको के परेको छ, आफन्तजनहरूलाई के परेको छ भने पढाइदिनुहोस्, मैले जानेकोसम्म म यहाँ उपचार गरेर पढाउँछु भन्न चाहन्छु सर।
अब अन्तिममा एउटा मेरो के रह्यो भने, गुरुले यति मिठो बोल्नु त भयो, तर धेरै पैसा पो लाग्छ कि भन्ने प्रश्नहरू पनि आउन सक्छ। के छ यसमा, पैसा धेरै लाग्ने हो कि थोरै लाग्ने हो कि, यो पनि क्लियर गरिदिनुहोस्।
यो यस्तो सर, अब मैले चाहिँ के गर्छ भने सबै कुरोमा अब मैले नि सामानहरू त अब यो घिउ त मैले किनेर ल्याउनु पऱ्यो यहाँ, त्यो अब ढुङ्गाले बाल्ने होइन, माटोले बाल्ने होइन, घिउ किन्नु परेको।
हो,
उहाँहरूले ल्याएर सामानहरू ल्याएर राख्यो भने मलाई जति राखे नै हुन्छ, तर मैले नै सामानहरू जुराउनु पऱ्यो भने त्यो सामानको बिलको त लिनु पऱ्यो नि सर, परेन र?
पऱ्यो पऱ्यो। जस मन खुसीले दिँदाखेरि तपाईँ खुसी हुनुहुन्छ
त्यो चाहिँ खुसी छु। तपाईँको पैसाको मात्र होइन, पैसा नहुनेलाई पनि उपचार गर्नुपर्छ, पैसा नहुनेलाई पनि मर्नु।
हो। भनेपछि यो अर्थले हामी यसरी बुझौँ, यदि कोहीसँग पैसा नभएको अवस्था, अन्तिम अवस्था छ भने तपाईँले फ्रीमा पनि उपचार गरिदिनुहुन्छ।
हजुर, मैले फुक्छु फुक्छु फुक्छु, तन्त्र मन्त्र गरेर फुक्छु, धुप सल्काउँछु, अक्षताले फुक्छु, भएन भने अन्तिम चरणमा आफूले हालेर पनि गरिदिनुपर्छ। हाम्रो धर्म हो, भोलि मर्नुपर्छ उहाँ
भनेपछि भविष्यमा तपाईँ त समाजसेवीतिर पनि लाग्नुहुन्छ कि क्या गुरु? यतैबाट म त कता कता त्यो झलक देख्दैछु है,
खै सर, म त्यस्तो चाहिँ अब अहिले चाहिँ म यो काम गरेको 3 वर्ष भइसक्यो। यो चाहिँ मैले यो काठमाडौँ भेली छिरिसकेपछि त्यस्तो कुनै ठाउँमा चाहिँ मैले अहिले चाहिँ छैन।
सोचमा चाहिँ छैन अहिलेसम्म होइन तपाईँ?
योभन्दा पहिला चाहिँ गरेकै हो, योभन्दा पहिला चाहिँ मैले गरेको नै थिएँ सर।
ए, राजनीतितिर पनि हुनुहुन्छ कि के छ अवस्था?
अहिले म छैन सर, योभन्दा पहिला चाहिँ थिएँ, अहिले स्वतन्त्र।
हो, भनेपछि स्वतन्त्र। ल, जो आए पनि स्वागत छ, एमालेको कार्यकर्ता साथीभाइ आए पनि स्वागत,
स्वागत छ हजुर। होइन, म यहाँ गुरु बनेर बसिसकेपछि अरू पार्टीको म सबैलाई स्वागत हजुर।
कङ्ग्रेसको आए पनि स्वागत, रासोपा आए पनि स्वागत होइन, सबैजनालाई स्वागत।
हजुर, सबैलाई हजुर, फुलमाहरूलाई
हस्, समय र संवादको लागि धन्यवाद छ गुरु है, नमस्कार।
धन्यवाद हजुरलाई पनि है सर, तपाईँले समय दिनुभयो।
हस् हस्।